हजुरहरूलाई नयाँ वर्ष 2076को मङ्गलमय शुभकामना दिन चाहन्छु र हिजो जे जति प्रगति गर्नुभएको थियो भोलि 2076 सालमा त्योभन्दा बढी प्रगति गर्नुहोला भन्ने शुभकामना दिन चाहन्छु र यहाँ हजुरहरू यहाँ आफ्नो परिचयसहित शुभकामना दिन चाहन्छु।
नमस्कार, मेरो नाम रिधिमा घले हो र मेरो च्यानलको नाम रिधिमा जिआरजी हो र हजुरहरूलाई नयाँ सालको शुभकामना दिन चाहन्छु। Happy new year.
नमस्कार, म अनिरुद्ध जोशी सुवेदी, बुद्ध सन्देश.कमको प्रधान सम्पादक र प्रवासी नेपाली एकता मञ्च इजरायलको सचिव हुँ र देश विदेशमा रहने सम्पूर्ण श्रमजीवी नेपालीहरूका लागि नव वर्ष 2076को मङ्गलमय शुभकामना साथै समृद्धिको कामना गर्दछु र बहिनीहरूको अनुरोधमा म पनि उहाँहरूलाई चाहिँ साथ दिएको र उहाँहरूलाई पनि धेरै धेरै शुभकामना छ। र आज
हामी इजरायलमा तेल अभिभमा छौँ र तेल अभिभमा आएर हामी नयाँ वर्षको बारेमा प्रोग्रामहरू गरिरहेका छौँ। लाग्नुभएछ। र हामीलाई शुभकामना, सानो शुभकामना दिन अनुरोध गर्दछौँ।
के अरे विक्रम सम्वत 2076 सालको साथै बिस्का जात्राको सुखद उपलक्ष्यमा सम्पूर्णमा देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। शुभ।
शुभ। तेल अभिभ पार्कमा बसेर सानो भलाकुसारी गरिरहेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल समाजमा हामीहरू यहाँ इजरायलमा पार्कमा, तेल अभिभको पार्कमा हामीहरू केही साथीहरूसँग कुरा गर्न गइरहेको छौँ। यस्तै कुराकानी गर्दा झापाली समाजका सचिव यहाँ हुनुहुन्छ। केही नयाँ वर्षको शुभकामना दिनुहोला।
हजुर नमस्कार सम्पूर्णमा, म चाहिँ झापाली समाजको सचिव र आज 2076 सालको इजरायलमा चाहिँ विभिन्न साङ्गीतिक कार्यक्रम भइरहेछ। अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायलको पनि कार्यक्रम छ। त्यसै गरी आपतकालीन अक्षय कोष इजरायलले पनि आज सांस्कृतिक कार्यक्रम गरिरहेछ। आपतकालीन अक्षय कोष इजरायलले चाहिँ प्रीति आले र कृष्ण काफ्लेसँग मनाउँदैछ भनेदेखि अन्तर्राष्ट्रिय कलाकार मञ्चले चाहिँ राजपाल राई र जीवन थलुङसँग चाहिँ धमाकेदार कार्यक्रम मनाउँदैछ र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यो दुइटै कार्यक्रमलाई सफल बनाइदिनुहुन्छ भन्ने पूर्ण आशा गरेका छौँ र सम्पूर्णलाई चाहिँ 2076 सालले चाहिँ एकदम हर्ष उमङ्ग उत्साह ल्याओस् र सम्पूर्णको जीवन चाहिँ एकदम उमङ्ग जस्तै फैलिराखोस् भनेर सम्पूर्णलाई देश प्रदेशमा रहनुहुने सम्पूर्णलाई चाहिँ नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हामी यहाँ नेवा खलाको पुरानो अध्यक्ष आरवा श्रेष्ठजीलाई यहाँ दुई शब्द नयाँ वर्षको उपलक्ष्यमा केही भनिदिनु हुन अनुरोध गर्दछु। हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ आरवा श्रेष्ठ।
के लाइभ हो त होइन नि। नमस्कार, नेपाली नयाँ वर्ष 2076को देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र हाम्रो गोमा श्रेष्ठज्यू हुनुहुन्छ यहाँ चाहिँ उहाँले यहाँ जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँको च्यानल मार्फत चाहिँ शुभकामना आदान प्रदान गर्ने कार्यक्रमहरू राख्नु भएको रहेछ। धेरै धेरै धन्यवाद र उहाँको युट्युब च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नु होला है तपाईँहरूले है। हस्,
धन्यवाद।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्ष 2076को मुरी मुरी शुभकामना, सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तर प्रगतिको कामना, सुख शान्ति समृद्धिको कामना सम्पूर्णलाई। कार्यक्रम
दर्शकबिन, यतिखेर हामी आदिवासी जनजाति महासङ्घ इजरायलका वर्तमान अध्यक्ष र नेवा खला इजरायलका पूर्व सल्लाहकार र हाल चाहिँ वर्तमान संरक्षक पनि हुनुहुन्छ उहाँ।
नमस्कार। सर्वप्रथम हाम्रो पत्रकार गोमा श्रेष्ठज्यूको युट्युब च्यानललाई र युट्युब च्यानल हेरिराख्नु भएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म आदिवासी जनजाति महासङ्घ इजरायलको तर्फबाट र नेवा खला इजरायलको तर्फबाट र हाल अहिले यो हामी यो अप्रिलको 12 तारिक आजैका दिन नेपाली कलाकारहरू हाम्रो प्रीति आले र कृष्ण काफ्लेज्यू हामीसँग साथै हुनुहुन्छ। हामी आज नयाँ वर्ष 2076 साल र बिस्का जात्राको हार्दिक मङ्गलमय शुभकामना यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म यहाँ आजको कार्यक्रममा उपस्थित भएर।
ल आज हाम्रो सेल्फी भिडियो हेर्नुहोस्। आज हामीहरू यो हागानातिर होइन प्रोग्राममा जाने,
होइन आगान होइन, वाइजम्यान 60।
आगन होइन, वेजमान
वेजमान साथीमा हामी नयाँ वर्षको उपलक्ष्यमा हाम्रो कलाकारहरू कृति आले अनि
कृष्ण काफ्ले।
कृष्ण काफ्ले अनि कृति आले आउनुभएको छ। उहाँको प्रोग्राम हेर्न हामीहरू जाँदैछौँ र हजुरहरू पनि हेर्न होला। र यहाँ हाम्रो नेवा खलाको अध्यक्ष मनु श्रेष्ठजी हुनुहुन्छ भने उहाँको साथीहरू हुनुहुन्छ।
हाम्रो महासङ्घको चाहिँ के अरे प्रथम सचिव हुनुहुन्छ खुसी घलेजी।
नमस्ते सबैजनालाई, छ्याजलो।
छ्याजालो भन्छ कुन भाषामा?
हजुर, छ्याजलो, तपाईँहरूको जोजोलो भन्छ है, हाम्रो
जोजोलोपा छेजलो,
ल यो हाम्रो सानो भिडियो हाम्रो युट्युबमा जान्छ र हाम्रो युट्युब हेरेर सब्सक्राइब गर्नुहोला। यस्तै जान जातिको हर समय र हर समय अनुसारको नयाँ नयाँ भिडियो ल्याउने कोसिस गर्छ यो गोमाले।
Thank you.
ल धन्यवाद है यहाँलाई पनि धेरै धेरै।
म छोटो छोटो भिडियो।
जाउँ हामी पनि फोटो खिच्न उता जान्छौँ।
आज यो हाम्रो पार्कमा
आउनु बहिनी, फोटो खिच्न आउनु।
सबै यहाँ फोटो खिच्नु हुँदैछ। सबै हामीले अटो बस पर्खेर बसिरहेको छौँ
आउनु।
र सबै हामी यहाँ आउनु, म पनि आँट्छु नि भिडियो सहित।
क्यामराम्यानले त एक्सनै भन्नु।
यहाँ हाम्रो भिडियो क्यामेराम्यान दाइ यहाँ हुनुहुन्छ र मजाले क्यामेरा लिइराख्नु भएको छ। हामी चाहिँ यहाँ सेल्फी भिडियो लडाउनु चाहिँ होइन है मलाई। यो हाम्रो तेलाबीको पार्कमा हामी सबै दिदीबहिनीहरू भेला भएर घुम्न जान लागिरहेको, घुम्न होइन प्रोग्राम हेर्न गइरहेको छौँ।
म त अर्कोतिर हिँडेको पो त नि, फेरि सबै अपटको त यता आउने रहेछ र
यहाँ हाम्रो
देवसिस त बिचरा
विमला श्रेष्ठजी हुनुहुन्छ, नेवा खलाको महासचिव विमला श्रेष्ठ उहाँ हुनुहुन्छ। नयाँ अधिकारी, नयाँ पद के भन्छ त्यो। र हाम्रो यो तेलबीको पार्क हो, एक्लै आउँछु म। यो तेलबीको पार्क हो। यहाँ सबै दिदीबहिनीहरू प्रोग्राममा जानको लागि तयार भइराख्नु भएको छ। यहाँ सबैजना हुनुहुन्छ। यो
वाइजम्यान साथीमा यो एनआरएनएससी र यो 21वटा सङ्घ संस्थाहरू मिलेर मनाइरहेको छ र नेपालबाट कलाकार आउनुभएको छ, प्रीति आले र कृष्ण काफ्लेजी। र हामी चाहिँ
अलिक सामान पुगेन।
टिकट
ल अध्यक्षज्यूले टिकट बेच्न लाग्नु भएछ।
जोजोलोपा
ल हामीलाई शुभकामना, सानो शुभकामना दिन हुन अनुरोध गर्दछौँ।
के अरे विक्रम सम्वत 2076 सालको साथै बिचका जात्राको सुखद उपलक्ष्यमा सम्पूर्णमा देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
यता हेरेर
शुभ।
शुभया। र हामी पार्कमा धेरै साथीहरू छौँ। यहाँ पनि हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। नयाँ वर्षको
ल है, नमस्कार है, नमस्कार सबैजनालाई, ह्याप्पी न्यु इयर, नयाँ वर्षको
नमस्ते।
बसमा आएर कुरेर बसिरहेका छौँ।
शुभकामना।
यो लाइभ होइन, यो युट्युबमा जान्छ यो भिडियो।
ए हो, ल ल, सबैलाई नयाँ वर्षको शुभकामना, Happy new year.
Happy new year.
त्यति भन्दै
त्यति भन्दै अहिलेलाई बिदा हौँ, कार्यक्रम हेर्न जाँदैछ।
कार अब हेर्न जाँदैछौँ।
बस आएको कि
ल अब हाम्रो बस पनि आइपुग्यो। मेरो लट्ठी पनि झरो ठ्याक्कै।
ए बस त ठुलै रहेछ।
ए बस चाहिँ हाम्रो बस ठुलो रहेछ।
मनु जाउँ है, हामी जाउँ, आउनु जाउँ। तिनीहरू खिचिराख्यो, मलाई तिनीहरू छोडेर गए।
हाम्रो मेरो म मेरो पर्स तपाईँसँग छ होइन।
मसँगै
हामी बसमा गइरहेको छौँ, बसमा चढिरहेको छौँ भन्नु पनि नमिल्ने। यहाँ भिडियो खिच्न त सजिलो पर्ने रहेछ त। मान्छे आएको छ कि कृति आलेको बसमा। मलाई पो सजिलो भिडियो। यहाँ हाम्रो ड्राइभर हुनुहुन्छ। ती सबै भरिसक्नु भएको रहेछ। न्यु स्टाइल सबैलाई जोजोलोपा, ह्याप्पी न्यु इयर। र मेरो भिडियो बनाउने स्टाइल पनि हो यसरी।
ओहो हो हो, ल ल ल ल ल ल, नमस्कार, ह्याप्पी न्यु इयर।
ह्याप्पी न्यु इयर तपाईँहरूलाई। नमस्कार।
नमस्कार, ह्याप्पी न्यु इयर।
नमस्कार, एकदम एकदम धेरै धेरै।
हजुर,
र सबै र यो भिडियो चाहिँ कहाँ लगायो क्या?
नयाँ सालको शुभकामना।
ल सबैहरूलाई पनि शुभकामना।
फलोस् फुलोस्, फलोस् फुलोस्, इच्छा पुरा होस्।
डलर तन्डल थाप्नु परोस्। मेरो भिडियोमा मान्छे नचिनिने रहेछ।
नाक बस्ने खसमाल लाइटै पुगेन। यहाँ हामीहरू सबैजना बसभरि।
बाउको छोरी बाहुन।
यहाँ शान्ता दिदी पनि हुनुहुन्छ, हामी जाँदैछौँ। शान्ता दिदी
नमस्ते सबैजनालाई,
ह्याप्पी न्यु इयर दिदी।
ह्याप्पी न्यु इयर तपाईँलाई पनि।
तर बोर भयो नि यहाँ लाइट नपुगेर। मलाई यहाँ लाइट छैन।
महासंघ इजरायलकी साहित्य सङ्गालोकी संयोजक श्री सीता अधिकारी तिमिल्सिनाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म चाहिँ मिरा खत्री हो। यो गोमा श्रेष्ठको च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।
कृपया हाम्रो अतिथिज्यूहरू जहाँ रहे पनि जहाँ भए पनि कृपया अगाडि आएर आफ्नो आसन
म ओरिजिनल मिरा खत्री, उहाँ गोमा श्रेष्ठ। उहाँ चाहिँ बुन्ड
होइन, मोस्टली उहाँलाई चाहिँ फतौनी बुढी पनि भनेर चिनिन्छ।
ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै अन्तर्राष्ट्रिय नेपाली समाज इजरायलका
हाम्रो बिल्डिङको डन
मभन्दा बढी फताउरी चाहिँ उहाँ हुनुहुन्छ क्या।
अध्यक्ष श्री राज छेत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर, अतिथिकै क्रममा छौँ।
म पनि हजुरहरूलाई नमस्कार गर्छु।
ओम जनजागरण अभियान
अतिथि ग्रहण गर्नको लागि पारो
नमस्ते नमस्ते मात्र हेर्नु न कस्तो जबरजस्ती।
इजरायलका अध्यक्ष श्री गोपीमाया सुवेदीज्यू, यहाँलाई पनि अतिथिको आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु।
बस्नेतलाई म स्वागत गर्दछु। यो कुर्सीमा थपक्क आएर बस्दिनँ भनेर। मिरा खत्रीलाई चाहिँ पारोको बडीगार्ड बस्दिनँ भनेर भनेको छु।
हजुर, त्यसै गरी हुनुहुन्छ नारीका लागि नारी नेटवर्क अक्षय कोषकी अध्यक्ष श्री विष्णु
म चाहिँ त्यसै नै
ओइ तिमीहरूको बडीगार्ड जस्तो लाग्यो अहिले गोदियो।
कोइरालाज्यू, हजुरलाई पनि अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु।
मैले मेरो होइन, तिमीहरूको होइन, उसको पारोको बडीगार्ड
धन्यवाद।
र यसै गरी हुनुहुन्छ
बस्दिनँ।
कसैको मात्र, म यहाँ सबैको बडीगार्ड गर्छु, गरे सबैको गर्छु, नभए कसैको गर्दिनँ।
जनसम्पर्क समिति इजरायलका सभापति श्री खगेश्वर अधिकारीज्यू, यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको
किनकि पारो एकदम डर छेरुवा छ।
गऱ्यो भने सबैको गर्छु, नभए एउटाको मात्रै
लागि हार्दिक अनुरोध गर्दछु।
के गर्नुहुन्छ तपाईँ?
गर्दिनँ के त्यस्तो बडीगार्ड।
र इजरायल गोर्खा एसोसिएसनका अध्यक्ष तथा प्रतिनिधि श्री प्रीति पाखरिनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर, अतिथिकै क्रममा हामी छौँ प्रवासी नेपाली नागरिक समाज इजरायलका अध्यक्ष श्री कृष्ण भण्डारीज्यू, यहाँलाई पनि अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु।
को किप्ने
र त्यसै गरी अन्तर्राष्ट्रिय नेपाली समाज इजरायल च्याप्टरकी अध्यक्ष श्री निशा अर्यालज्यू, यहाँलाई पनि म अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यता नि फर्क्यौ न, त्यो तिम्रो त यसरी घरमा हेर न, हामीलाई पो छैन त।
र यसै गरी राष्ट्रिय तामाङ हेरुङ इजरायलका उपाध्यक्ष श्री भरत लामा तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि
मेरो टाउको अर्को आयो नि त, अनि म निहुरिनु पर्ने भयो नि। आज हामी
अलि यता ल्याउ त, अलि यता ल्याउ न,
हार्दिक अनुरोध गर्दछु।
साङ्गीतिक साँझ
र
उ यहाँनिर।
2076 सालको
हाम्रो प्राविधिक तथा आजको यो म्युजिकमा र यो हाम्रो आवाजहरूलाई टाढा टाढासम्म सुनाएर पुऱ्याएर साथ दिनुहुने हाम्रो
कर्ली कर्ली कपाल तिम्रो चौरी पर्या गाला, बुढेसकालमा पछि लाग्छौ के हो तिम्रो पाला।
वा वा वा, को लागेपछि चाहिँ अहिले को लागेपछि चाहिँ त्यो पनि सोध्नु पर्यो नि त भन्नेलाई त।
डिजे अत्यन्तै प्यारो भाइ हुनुहुन्छ श्री प्रमेश पाखरिनज्यू, यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अरू कर्ली कर्ली गाला र ब्लुस्कामा कलेज
कर्ली कर्ली कपाल तिम्रो कर्ली पर्या, ए होइन, कालो कालो कपाल तिम्रो कर्ली पर्या, ए कालो कालो केस तिम्रो कर्ली पर्या कपाल, बुढेसकालमा पछि लाउँछु के हो तिम्रो पाला।
हजुर, त्यसै गरी अतिथिकै क्रममा हामी छौँ प्रवासी नेपाली मञ्च इजरायलका अध्यक्ष श्री तीर्थ गौतमज्यू, यहाँलाई पनि म अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली सङ्घीय समाज इजरायलका अध्यक्ष श्री पासाङ शेर्पाज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हुनुहुन्छ प्रवासी नेपाली एकता समाज इजरायलका अध्यक्ष श्री रमेश शर्मा अर्यालज्यू, यहाँलाई पनि म अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। धन्यवाद।